सम्पूर्ण प्रियहरूलाई जय मसीह। मत्ती 18:3 प्रभु येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिल्यै स्वर्गको राज्यमा पस्ने छैनौ। तपाईहरूले विचार गर्नुभएको छ, प्रभु येशूले किन यस्तो भन्नुभएको होला? एउटा सानो बालकलाई हेर्नुहोस्, उसले आफ्नो सम्पूर्ण भरोसा आफ्ना आमा र बुबामाथि राखेको हुन्छ। उसलाई केही कुराको चिन्तै हुँदैन, न त खानाको चिन्ता, न त लाउनको चिन्ता, न त भविष्यको नै कुनै चिन्ता, न त कामहरूको चिन्ता, न त अरू कुनै चिन्ता। केही कुरा चाहिए, एकपटक रोइदियो, बस भइगयो। ऊ आफ्ना आमा र बुबामाथि पुरा निर्धक्क छ। उसको नजरमा उसको आमा बुबा नै सबै थोक हुन्। प्रियहरू, वास्तवमा हाम्रो परमेश्वर पनि हामीबाट यही चाहनुहुन्छ। एउटा सानो बालकले जस्तै परमेश्वरमा पुरा पुरा विश्वासले भरिएको हृदय भएको चाहनुहुन्छ। हरेक परिस्थितिहरूमा उहाँमै ढुक्क भएको चाहनुहुन्छ। त्यसैले नै प्रभु येशूले भन्नुभयो, तिमीहरू मन परिवर्तन भएर साना बालकहरू जस्ता भएनौ भने कहिल्यै स्वर्गको राज्यमा पस्ने छैनौ भनेर। तर प्रियजनहरू, हामी कयौँ पटक ठिक उल्टो जीवन जिरहेका हुन्छौँ। आफैलाई विश्वासी हौँ भन्छौँ, तर जिन्दगीमा साना साना समस्याहरू आउँदा पनि हामी परमेश्वरमा भन्दा संसारतिर भरोसा राखिरहेका हुन्छौँ। कति कुराहरूमा हामी आफै नै धेरै जान्ने हुन खोज्छौँ, प्रार्थना पनि गर्दैनौँ, परमेश्वरसँग केही पनि माग्दैनौँ। तर प्रियहरू, हामीलाई हाम्रो परमेश्वरले उहाँमा कुनै भरोसा नराख्ने यस्तो खालको विश्वासी भएको चाहनुहुन्न, तर एउटा सानो अबोध बालक जस्तै उहाँमा पुरा पुरा विश्वास र भरोसा गर्ने विश्वासी भएको चाहनुहुन्छ। भजन सङ्ग्रह 55:22 यसरी लेखेको छ, तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख, उहाँले तिमीलाई सम्हाल्नुहुनेछ, उहाँले धर्मीलाई कहिल्यै डग्न दिनुहुने छैन। मत्ती 6:31 प्रभु येशूले भन्नुभयो, यसकारण के खाउँला कि के पियौँला अथवा के पहिरौँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। आमेन। प्रियजनहरू, हामीले परमेश्वरका यी सत्य वचनहरूमा, यी जीवित वचनहरूमा पुरा हृदयले भरोसा गर्न सक्यौँ भने परमेश्वरले कुनै पनि रीतिले हामीलाई त्याग्नुहुन्न, किनकि उहाँलाई थाहा छ हामीलाई कुन कुन कुराको खाँचो छ भनेर अनि कति कुराको खाँचो छ भनेर उहाँलाई थाहा छ। प्रियजनहरू, संसारमा कति मानिसहरू हामीभन्दा भौतिक रूपमा सम्पन्न होलान्, सुखी पनि होलान्, तर प्रियजनहरू, त्यो सबै सुख र त्यो आनन्द चाहिँ खोक्रो मात्र हो, किनभने ख्रीष्टले दिने त्यो शान्ति, त्यो रमाहट र त्यो अनन्त जीवनको आनन्दबाट टाढा छन् उनीहरू। त्यसैले हामीले संसारप्रति डाही हुने होइन, तर परमेश्वरमाथि पुरा भरोसा गर्ने हो, त्यो सानो बालक जस्तै। प्रियहरू, भजन सङ्ग्रह 37:25 यसरी लेखिएको छ, म जवान थिएँ, अब म वृद्ध भएको छु, तर धर्मी जनहरू त्यागिएका वा तिनका सन्तानले मागेर खानु परेको मैले कहिल्यै देखेको छैन। प्रियजनहरू, साँच्चै नै यस्तो अवस्थामा परमेश्वरले हामीलाई कहिल्यै पुर्याउनुहुन्न, हामीलाई परमेश्वरले त्याग्नुहुन्न र मागेर खाने पनि बनाउनुहुन्न। तर हामीलाई जति कुराको आवश्यकता छ त्यही कुराहरू हामीलाई जुटाउनुहुन्छ। आकाशका चराचुरुङ्गीहरूलाई जसरी उहाँले चाहिँ हेरचाह गर्नुहुन्छ, जुटाउनुहुन्छ, ती चराचुरुङ्गीहरूभन्दा पनि हामी धेरै मूल्यवान छौँ र हामीले उहाँलाई हेरचाह गर्नुहुन्छ। हरेक परिस्थितिहरूमा हामीलाई सहायता गर्नुहुन्छ, उहाँको पखेटाले छोप्नुहुन्छ। प्रियजनहरू, यदि परमेश्वरका यी वचनहरूमा र उहाँमा भरोसा गर्न सक्यौँ भने हामी हितोपदेश 30:7 र 9 पदमा भने जस्तै यसरी भन्न सक्छौँ, म तपाईँसँग दुईवटा कुरा माग्दछु हे परमप्रभु, म मर्न अघि ती मबाट इन्कार नगर्नुहोस्। असत्यता र झुट कुरा मबाट टाढै राख्नुहोस्, न त मलाई दरिद्रता न त धन सम्पत्ति दिनुहोस्, तर मलाई केवल दिन दिनको रोटी दिनुहोस्। अन्यथा मसँग धेरै भएकोले तपाईँलाई इन्कार गरौँला र परमप्रभु को हो र भनौँला, अथवा म गरिब भएकोले चोरी गरौँला र परमप्रभुको नाउँ अपमानित पारौँला। आमेन। हुन्छ, यहाँहरू सबैलाई परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। जय मसीह।